गोरुको मासु यसरी काट्दैछौँ। यसलाई च्याट च्याट लगाएर चाहिँ नि पिस पिस बनाउने। यसरी एकदमै नरम भइसकेको छ है। ल हेर्नुहोस्, टक्क लगाएर यसलाई मजाले भुटेर ढेँडोसँग मजाले खाइन्छ है साथीहरू। ल हेर्नुहोस्, यसरी बनाएर चाहिँ नि खानुपर्छ है साथीहरू। साथीहरू, काटी भयो है। ल, अब काट्दैछौँ टमाटर, त्यसपछि अनियन अनि ग्रिन चिल्ली। अब यसलाई पनि चप बनाएर काट्छौँ। ल, मैले चाहिँ प्यानमा तेल तताएको छु। ल, तेल तताइसकेको छ। अब मैले यसमा जिन्जर, गार्लिक अनि जिरा खुर्सानी पिसेको मैले यहाँ एड गर्दैछु। अब यसमा मैले प्याज र टमाटर एड गर्दैछु। ल, पुरा रेडी भइसक्यो साथीहरू। सुकुटी, यता ढेँडो सबै रेडी भइसक्यो। अब मजाले खाइन्छ है साथीहरू। ल, भातै रुच्दैन साथीहरू है। साथीहरूले भन्नुहुन्छ होला, कति कालो खाना खाएको भनेर। यो खाँदाखेरि चाहिँ कालो हुन्छ, तर बाहिर निकाल्दाखेरि चाहिँ सेतो निक्लिन्छ है साथीहरू। दाजुभाइ टक्क लगाएर चाहिँ नि खाइरहेको छु क्या, गोरुको मासु अनि ढेँडो बजाइरहेछ। दाइले पनि झ्याम्ती झ्याम दिइरहेछ।